ओम श्री रामचन्द्राय नमः। ओम ज्योतिर्ब्रह्माय नमः। नमस्कार। 2077 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। 2077 साल यहाँको शुभ बितोस् भन्दै तुला राशिका व्यक्तिहरूका लागि 2077 साल कस्तो रहनेछ आउनुहोस् जानौँ। तुला राशीका लागि बृहस्पति, शनि, राहुको भ्रमणको आधारमा यहाँहरूको साल कस्तो रहनेछ हामी तपाईँलाई भन्नेछौँ। पहिला बृहस्पतिको भ्रमणलाई विचार गरौँ। बृहस्पतिको भ्रमणलाई विचार गर्दा असारको 31 गतेसम्म तपाईँको बृहस्पति चतुर्थ भाव सुख भावमा रहने भएकाले यसले तपाईँलाई अशुभ फल दिनेछन्। शत्रु वृद्धि हुनेछ, मानसिक चिन्ता पर्नेछ, पारिवारिक वातावरण धमिलो हुनेछ, अलिकता परिवारभित्र कमजोर वातावरण बनेछ। विचार गरेर अगाडि बढ्नुहोला। शनि ग्रहलाई पनि विचार गर्दा तपाईँको श्रावण 20 गतेसम्म चतुर्थ भावमै शनि रहने भएकाले तपाईँको शत्रु वृद्धि हुनेछन्। कुटुम्ब बीचमा तपाईँलाई विवादहरू सिर्जना गर्ने प्रयत्नहरू गर्नेछन्। आफन्तहरू तपाईँबाट टाढा हुने कोसिस गर्नेछन् र तपाईँलाई फसाउने कोसिस पनि गर्नेछन्। निकै विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्र तपाईँको जमिन सम्बन्धी मामिला छ भने यसमा अलि विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको श्रावण 20 सम्मको समय त्यति अनुकूल छैन। श्रावणको 1 गतेबाट कार्तिक 28 गतेसम्म तपाईँको बृहस्पति ग्रह पुनः पराक्रम भावमा जानेछ। बृहस्पतिले कलेश बढाउनेछ। दाजुभाइसँगको सम्बन्धमा कमी कमजोरी रहनेछ। तपाईँको पैतृक सम्पत्ति सम्बन्धी मुद्दा मामिला छ भने त्यसमा पनि कमजोर रहनेछ। अलि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी कार्तिक 29बाट बृहस्पति ग्रह पुनः चतुर्थ भावमा नै रहने भएकाले यो वर्ष तपाईँलाई बृहस्पतिको अशुभ फल प्राप्त हुनेछन्। त्यसैले ओम ह्रीं बृहस्पतये नमः को मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। बङ्गलामुखीको पूजा गर्नुहोला। आफ्नो कुलदेवताको पूजा गर्नु तपाईँलाई उचित हुने देखिन्छ। कुल पूजा, कुलको लागि सम्झिने कामहरू गर्नुहोला। शनि ग्रहलाई विचार गर्दा श्रावणको 21 गतेबाट कार्तिक 30 गतेसम्म पराक्रम भावमा जाने शनि तपाईँलाई सुखयुक्त रहनेछ। बृहस्पतिको फललाई केही कमजोर बनाउनेछन्। शनि ग्रह निकै राम्रो हुनेछ। शनि ग्रह पराक्रममा जाँदा पराक्रम बढ्नेछ। आँटेका काममा सफलता मिल्नेछ। तपाईँको आफ्नो बाहुबल बढ्नेछ। आँटेका काममा ठुला सफलताहरू बन्नेछन्। नयाँ कामको थालनी हुनेछ। नोकरीमा पदोन्नतिको योग बन्ने देखिन्छ। समग्रमा निकै राम्रो फल प्राप्त हुनेछ शनि ग्रहबाट। मङ्सिर 1बाट पुनः शनि ग्रहले चतुर्थ भावमा लिने हुँदा पैतृक सम्पत्ति सम्बन्धी मुद्दा मामिला भोग्नुपर्नेछ। वाहन सुखमा कमजोरी रहनेछ। त्यसै गरी जग्गा जमिनको कारोबारमा विचार गर्नुहोला। तपाईँको परिवारको स्वास्थ्यमा पनि विचार गर्नुहोला। मानसिक स्वास्थ्यलाई विचार गर्नुपर्ने देखिन्छ तपाईँको। त्यसैले यो वर्ष मिश्रित फलदायी रहनेछ। तुला राशीको साढे सातीलाई विचार गर्दा श्रावणको 21 गतेसम्म र मङ्सिर 1 गतेपछि अढैया शनिको साढे साती रहने भएकाले शनिको जप शान्ति गर्नुहोला। ओम शनो देवीर्विष्टय आपो भवन्तु पीतै संयो रविश्रवन्तु न ओम शं शनिश्चराय नमः यो मन्त्रको जाप गर्दा अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। राहुको भ्रमणलाई विचार गर्दा तपाईँको राहु ग्रह भदौको 25 गतेसम्म तपाईँको भाग्यस्थानमा रहने राहुले पापकर्म पापे कार्यमा अगाडि बढाउने देखिन्छ। दाजुभाइसँग सम्बन्धी मुद्दा मामिला भोग्नुपर्नेछ। दाजुभाइसँगको कटुता पनि भोग्नुपर्नेछ। निकै विचार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी भाग्यस्थानको राहु कमजोर रहने भएकाले तपाईँले ओम राङ राहवे नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। र तपाईँले नागलाई प्रत्येक शुक्ल पञ्चमीमा पञ्चामृत बनाएर दुध, गाईको दुध चढाउन सक्नुभयो भने तपाईँलाई राहुले केही कमजोर शुभ फलहरू दिनेछन्। भदौको 25बाट राहु ग्रहले पुनः तपाईँको भाग्यस्थानलाई छोडेर अष्टम स्थानमा जाने हुँदा स्वास्थ्यको पीडा सहनुपर्नेछ। स्वास्थ्यको पीडा विचार गर्नुहोला। तपाईँलाई आर्थिक क्षेत्रमा पनि नोक्सानी हुनेछ। स्वास्थ्यलाई विचार पनि गर्नुपर्ने देखिन्छ। तपाईँले विशेष गरी आर्थिक नोक्सानी 12औं घरमा राहुको दृष्टि पर्नेछ। त्यसै गरी आर्थिक नोक्सानी राहुको दृष्टि धनस्थानमा पर्नेछ, त्यसैले आर्थिक नोक्सानी नै हुनेछ। र मुखमा पनि राहुको दृष्टि पर्ने भएकाले बोलीमा कटुतायुक्त वातावरण बन्नेछ। बोलीलाई निकै विचार गरेर अगाडि बढ्नुहोला। ओम राङ राहवे नमः मन्त्रको जाप, भैरवको उपासना तपाईँलाई अत्यन्त जरुरी हुने देखिन्छ। समग्रमा विचार गर्दा यो 2077 साल तुला राशीका लागि मध्यम फलदायी वर्ष रहनेछ। तपाईँको मुद्दा मामिलामा कुनै विजय चाहिँ हुनेछ। पराक्रममा शनि जाँदा राम्रै हुनेछ। आफन्तसँग कुनै पनि लेनदेन नगर्नुहोला, यसले विवाद ल्याउनेछ। व्यापार व्यवसायमा सामान्य लाभ छ। दाम्पत्य जीवनमा केही समस्याहरू हुनेछन् तर समाधान पनि भएर जानेछन्। तपाईँको पारिवारिक सहयोग भने पाउनुहुनेछ। अध्यापनमा पूर्ण सफलताको योग बन्नेछ। पराक्रमको शनि भएकाले पारिवारिक सहयोग पनि राम्रो छ। वैदेशिक क्षेत्र निकै राम्रो छ। आम्दानीको क्षेत्रहरू बलियो नै रहनेछन्। नयाँ कामको थालनी हुने देखिन्छ। तपाईँको नोकरी गर्दै हुनुहुन्छ भने पराक्रमको शनि जाँदा पदोन्नतिको सम्भावना पनि रहनेछ। पुर्खौली सम्पत्तिमा विवाद पनि हुने भएकाले तपाईँले त्यसमा नफस्नु नै उचित हुने देखिन्छ। तपाईँलाई विशेष गरी आर्थिक क्षेत्रले आर्थिक दृष्टिकोणबाट हेर्दा श्रावण महिना, भदौ महिना, माघ महिना र चैत्र महिना अत्यन्त शुभ फलदायी रहनेछन् तपाईँको 2077 साल। हस् त, नमस्ते।